कुनै कहीँ केही थिएन, एकाडेमी कुनै कहीँ थिएन र कसैले सल्लाह पनि दिएन र हैसियत पनि थिएन बाहिर गएर पढ्ने भनेर। अब सिक्दै गर्दाखेरि कति जाने कति जानेन, आफूलाई लाग्थ्यो कि धेरै मैले जान्ने छु है जस्तो लाग्थ्यो। तर यो आज यो 5 दिनको क्लासमा सरले यसरी पढाउनु भयो भनिन्छ नि, राम्रो टिचर भयो भने राम्रो उसको फल पाइन्छ भने जस्तै र सरसँग यति धेरै खुबी रहेछ। यो 5 दिनमा हामीलाई छर्लङ्गै पारिदिनु भयो कि सिनेमा के हो त। सिनेमा दुई किसिमको हुन्छ, एउटा आफू सिनेमा पर्दाभित्र प्रवेश गर्नु पऱ्यो, अर्को पर्दाबाट चाहिँ दर्शकमा आउँछ। यो दुइटै कुरा एकदमै मन छोयो। भनेपछि सिनेमा के रहेछ त भन्दाखेरि सिनेमा मनोरञ्जन मात्रै होइन रहेछ, सिनेमा भनेको राष्ट्र, राष्ट्रियता, वेशभूषा, रहनसहन, परम्परा, यो सबै कुरा चाहिँ विश्व माझमा हामी राख्न सक्छौँ है। यसको विषयमा उहाँले पढाउनु भयो। यो बडा राम्रो लाग्यो मलाई यो विषय चाहिँ होइन। हामीले बिछिड्दै गरेको सम्बन्धहरू पनि जोडाउन सक्छौँ है भन्ने सिनेमाको माध्यमबाट उहाँले पढाउनु भयो। यो चिज चाहिँ एकदमै मुख्य लाग्यो मलाई चाहिँ, किनभने सिनेमा भनेको मनोरञ्जन मात्र होइन, सिनेमा भनेको शिक्षा हो। आफ्नो राष्ट्र, राष्ट्रियता, पहिचान सम्पूर्ण कुराको परिचय, विश्वसम्म परिचय गर्ने एउटा पर्दा हो, प्लेटफर्म हो होइन। त्यस कारणले गर्दाखेरि यो चिज चाहिँ उहाँले यसरी पढाउनु भयो। मैले व्याख्या गरेँ भने सायद आज दिनभरि पनि सिद्धिँदैन होला। उहाँले मलाई भनिसक्नु कि दुई शब्द मात्र राखिदिनु होला। यति मात्र भन्न सक्छु कि म यो आयोजना गर्नुभयो बागमती प्रदेश सरकार जुन आयोजना गर्नुभयो, हृदयदेखि नै अन्तरात्मादेखि हामी सम्पूर्णको तर्फबाट धन्यवाद छ। यो यस्तो खालको एप्रिसिएसन देशैभरि प्रत्येक जिल्लाभरि होस् र 5 दिनको मात्र होइन, अझ हामी त लालायत छौँ, अझै धेरै दिन भइदिएको भए अझै धेरै हामी सिक्ने मौका पाउँथ्यौँ। हामी सबैमा त्यस्तो छ, हामीले त्यो मनन गरिरहेका छौँ होइन। त्यस कारणले गर्दाखेरि यो आयोजना गर्नुभयो जुन बागमती प्रदेश सरकार र सुनिल सरको जुन यसमा हाम्रो जुन कोअर्डिनेट गर्नुभयो होइन, एकदमै उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ नभएको भए हामी सायद चित्रभित्र हुन सक्थ्यौँ। कहिलेकाहीँ हाम्रो त माइन्ड चलिरहेको छ दायाँ बायाँ जाने, हामी त किन हलमै हेरेर फिल्म हेरेर सिकेको, त्यही भएर माइन्ड पनि त्यस्तै भएर हो। तर आज यहाँ पढ्दाखेरि हामी पनि मान्छे नै भइसक्यौँ जस्तो लाग्यो। आज राय सर हामीलाई मान्छे बनाएको जस्तो मलाई अनुभूति भयो भन्दै मैले यदि यो कार्यकालमा कुनै गल्ती गरेको छु भने यसै मौकामा मैले क्षमा मागेँ। सम्पूर्ण तर्फबाट धन्यवाद।
उहाँले सम्पूर्ण प्रशिक्षार्थीको तर्फबाट एकदम साह्रै नै मिठो उहाँले तारिफ गर्नुभयो र वास्तवमा उहाँले धेरै नै मिहिनेत गर्नुभयो।
उनीहरूको घरको बजार हो र हाम्रो लागि मैदान हो नि त।
उहाँले यो क्लास 5 दिनसम्म उहाँले।